नेपालको जय होस्, सम्पूर्ण नेपालीहरूको जय होस्। म लक्ष्मी प्रकाश सैँजु, नेपाल राष्ट्रिय पार्टीको केन्द्रिय सदस्य तथा 3 नम्बर प्रदेशको प्रदेश सभाको समानुपातिक उम्मेद्वार। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, मेरा मित्रहरू, सुरक्षाकर्मीहरू लगायत यो दबलीमा उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो हार्दिक अभिवादन। आज म यो ठाउँमा उभिरहेको छु, तपाईहरूको सामुन्ने उभिरहेको छु। हामीले सम्पूर्ण आन्दोलनमा, सबै निर्वाचनमा हामीले भोट हाल्दै आयौँ। ती जित्ने पार्टी भनेर भोट हाल्दै आयौँ। तिनीहरूले राज्यलाई के गर्ला भनेर, नेपाल र नेपालीहरूको हक अधिकार सुनिश्चित गर्ला भनेर हामीले विश्वास गरेर तिनीहरूलाई राज्य सत्तामा पुर्यायौँ। आज सम्पूर्ण नेपालीहरूको मनमा एउटा वितृष्णा पैदा भएको छ। त्यो वितृष्णा पैदा भएको मलाई पनि पैदा भएको थियो। योभन्दा अगाडि मैले यहाँ समानुपातिक उम्मेदवारी दिनुभन्दा अगाडिसम्म एक रात मैले सोचे, म पनि अब कुनै पनि पार्टीलाई भोट नै हाल्दिनँ, किनभने मैले धेरै पार्टी हेरे, धेरै चिज हेरे, धेरै ठाउँमा हेरे, यिनीहरूले केही गर्न सक्दैनन्, नेपालका लागि केही गर्न सक्दैन, नेपालीको लागि केही गर्न सक्दैन भनेर मेरोमा पनि वितृष्णा पैदा भएकै थियो। मेरा एक दुईजना होइन, सयौं साथीले पनि मलाई भनिसकेको छ, अब वितृष्णा पैदा भइसक्यो, नेपालको राजनीतिमा अब हामी एउटा भोट पनि हाल्दिन भनेर साथीहरूलाई पनि भनिरहेको छ। त्यो रात म अहिलेसम्म याद छ। त्यो रात मैले सोचे कि मैले एकवटा भोट मैले नहाल्दाखेरि भन्दा मैले आज यसरी यो ठाउँमा उभिएर, ठाउँ ठाउँमा उभिएर मैले समानुपातिक उम्मेदवारी दिएर म एकजनाले 100 जना आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई सचेत गर्न सके भने त्यो नै महान हुनेछ भनेर आज तपाईहरूको सामु यहाँ म उभिरहेको छु। म कुनै राजनीति गर्न यहाँ उभिएको होइन, म कुनै नेता बन्न म यहाँ उभिएको होइन। म एउटा सामान्य कार्यकर्ता हुँ, सामान्य स्वतन्त्र नेपाली नागरिक हुँ। यो एउटा अभियानमा जुटेको म एकजना अभियन्ता मात्रै हुँ। याद गर्नुहोस्, हामी तपाईहरूको एक भोटले या कोही तपाईहरूको एक भोटले जितेर संसदमा जान्छन्, संसद हुन्छन्, मन्त्री हुन्छन्। चुनावको एक दिन तपाईहरूको घर घरमा आएर नमस्कार गर्छन्। याद गर्नुहोस्, बाँकी 5 वर्षको 1825 दिनमा 1824 दिन तपाईहरूले उहाँहरूलाई नमस्कार गर्नुपर्छ। उहाँहरूको घरमा एकचोटि भेट्नको लागि, तपाईँको एउटा समस्या लिएर जानको लागि, सामाजिक समस्या होस् या टोलको समस्या होस् या राष्ट्रको समस्या होस्, भेट्नको लागि उहाँहरूलाई समय हुँदैन। याद गर्नुहोस्, संसद भनेको, मन्त्री भनेको जनताको करले तलब खाने तिनीहरू कर्मचारी हुन्। यदि सच्चा राष्ट्रभक्त हो भने सांसद होस्, मन्त्री होस्, प्रधानमन्त्री होस्, राष्ट्रपति होस्, म चुनौती दिन्छु उहाँहरूलाई कि उहाँहरू एउटा राष्ट्रको सेवक हो, जनताको सेवक हो। राष्ट्रमाथि शासन गर्ने होइन, जनतामाथि शासन गर्ने उनीहरूलाई अधिकार छैन। त्यसैले म भन्छु, म यहाँ यो ठाउँमा उभिएर एउटा सामान्य नागरिकको हैसियतले यहाँहरूमा म यो आग्रह गर्दैछु।